बौद्ध धर्ममा पञ्च रङ्गको झण्डा लुङ्टाले आध्यात्मिक सार बोकेको छ। त्यसैले विश्वभरको बौद्ध चैत्य र गुम्बाहरूमा लुङ्टा फहराउने गरिन्छ। नेपालको खास्ती चैत्य, स्वयम्भू महाचैत्य लगायतमा लुङ्टा फहराउने प्रचलन समेत रहेको छ। लुङ्टालाई हावाको घोडा पनि भनिन्छ, जसले आध्यात्मिक र सांस्कृतिक महत्त्व राख्दछ। लुङ्टा पञ्चरङ्गको कागज वा कपडाको झण्डा हो। यसमा पवित्र वज्रयानी बौद्ध मन्त्र, प्रार्थना र विभिन्न जनावरहरूको प्रतीकहरू समेत कुँदिएका हुन्छन्, जसले यी झण्डाहरू हावामा फहराउँदा लेखिएको मन्त्र, प्रार्थना र आशीर्वादहरूले वरपरको वातावरणमा सकारात्मक ऊर्जा र सद्भाव फैलाउने विश्वास गरिन्छ।
लुङ्टा भन्ने चाहिँ हाम्रो यो पञ्चकलरसँग, जुन पञ्चकलर देखिरहनु भएको छ हजुरले, यो पाँच कुरो चाहिँ हाम्रो जुन तत्त्वसँग सम्बन्ध छ। किनभने पञ्चतत्त्वबाट नै हाम्रो जुन शरीरहरू बन्छन् होइन, यो संसारको जुन उहरू छ सृष्टिहरू पनि यो पञ्चतत्त्वमै निहित छ भनेर चाहिँ भगवान् बुद्धले यसरी व्याख्या गर्नुभएको छ। त्यस कारण हाम्रो चाहिँ जुन स भनेको चाहिँ हाम्रो एउटा शरीर भयो होइन, अब त्यो चाहिँ तपाईँको माटो तत्त्व भनिन्छ। अनि स छु भनेको चाहिँ हाम्रो चाहिँ छु भनेको चाहिँ पानी तत्त्व भन्छ। हामीसँग के छ, रगत भनेर चाहिँ चिनिन्छ। मे भनेको चाहिँ हाम्रो जुन तापक्रम छ नि, जुन तातो अग्निसँग पनि निहित छ। र लुङ भनेको चाहिँ हावा हो। लुङ्टा भन्नुभएको छ नि, लुङ्टा भनेको चाहिँ हावा तत्त्वसँग निहित भएको कारणले गर्दाखेरि अब के भन्छ लुङ्टा भनिन्छन्। अब तपाईँको चाहिँ स छु मे लुङ नाम्खा भनेको चाहिँ यो आकाश तत्त्व भनेर चाहिँ हामीले यसरी व्याख्या गरेको हुन्छ।
त्यसैले झण्डामा आफ्नो र प्रियजनको नाम लेख्ने पनि प्रचलन रहेको छ। पञ्चतत्त्वको प्रतिनिधित्व गर्ने लुङ्टा निलो, सेतो, रातो, हरियो र पहेँलो रङको हुने गर्छ, जसले क्रमशः बुद्धि, ज्ञान, शक्ति, करुणा र आध्यात्मिक विकासको प्रतिनिधित्व गर्दछ। रङ्गीन लुङ्टा एकसाथ जोड्न सामान्यतया सेतो धागो वा डोरी प्रयोग गरिन्छ, जुन पञ्चरङ्गीन लुङ्टा पञ्चतत्त्वको सन्तुलित अन्तर सम्बन्ध र तथागत बुद्ध शिक्षाको एकतालाई प्रस्तुत गर्दछ। तसर्थ बुद्ध शिक्षालाई सर्वव्यापी गर्न, शान्ति फैलाउन र रोग व्याधि नियन्त्रण गर्न पनि लुङ्टाको महत्त्व रहेको बौद्ध गुरुको भनाइ छ।
लुङ्टाले चाहिँ के फाइदा गरिन्छ भने यो लुङ्टामा चाहिँ विभिन्न खालको चाहिँ मन्त्रहरू जस्तै गुरु रिम्पोछे, अनि तपाईँको तारा डोल्माको, अनि होइन विभिन्न खालको चाहिँ मेडिसिन बुद्धदेखि विभिन्न खालको चाहिँ मन्त्रहरू चाहिँ यहाँ समावेश गरेको हुन्छ। त्यो जति पनि तपाईँको जो जुन लुङ्टाले जुन हावाले चाहिँ जति टाढा टाढा फाल्छ, आफ्नो आफूसँग भएको जुन विभिन्न खालको रोगहरू आउँछ नि, त्यो रोगहरूलाई चाहिँ विभिन्न हटाउने तरिका चाहिँ यसबाट चाहिँ बन्छन्। विशेष गरी त्यो हो यसको लागि चाहिँ, किनभने दशग्रहहरू चलेको छ, त्यहाँ नामहरू लेखेर चाहिँ तपाईँको चाहिँ चढाउनु छन्, अथवा चाहिँ त्यहाँतिर विभिन्न खालको चाहिँ विभिन्न जस्तै कोरोना भन्छ नि, यो कोरोनाहरू विभिन्न खालको दूषित चित्त रोगहरू आउँछ नि, यो रोगहरूलाई पनि तपाईँको हटाउने चाहिँ त्यो मन्त्रहरू राखेको हुन्छ। त्यस कारण चाहिँ यो जति पनि लुङ हावाले जति टाढा लान्छ त्यति चाहिँ त्यो ठाउँमा चाहिँ एकदम प्युरिटी सफा भनौँ न, बेथाहरूले रोगहरूले नछुने भन्ने हाम्रो बुद्ध धर्ममा विश्वास छ।
वर्तमान समयमा बुद्ध शिक्षाको सर्वव्यापकतालाई स्वीकारेर लुङ्टा जस्तो पवित्र झण्डालाई शान्ति र सद्भावका लागि फहराउन सके मानव र चराचर जगतको कल्याण नै हुनेछ। ओम मणि पद्मे हुम। इमेज समाचारका लागि नरेन्द्र मानन्धर, काठमाडौँ।